Welcome back to my new vlog. CG कम्पनीको यात्रामा हामी दोस्रो पार्ट सुरु गर्दैछौँ। अब यहाँदेखिको यात्रा अब कस्तो छ, बाटो कस्तो छ हामीलाई पनि थाहा छैन, हेर्दै जानु होला। जाने प्रयास चाहिँ गर्दैछौँ। पानी आउन लाग्यो, पानी आउन लाग्यो, पानी चाहिँ परिरहेछ है, हल्का फिसफिस पानी परिरहेछ, ठुलो चाहिँ परेको छैन। ठुलो आयो भने त बहुत समस्या हुन्छ हौ। यता चाहिँ गुम्बा जाने बाटो। यहाँ पसल रहेछ बाबु। पानी पर्यो, पानी पर्यो। हे भगवान, पानी नपर्दिए हुन्थ्यो। बाटो बाटो यस्तो यार, यस्तो भयो भने मजै आउँदैन यार। ओहो कस्तो ब्याड यार। त्यही देख्नु सब टुङ्यालो हो। हजुर I I I I बाटो। के भनेको? लाइट बाल्ने, लाइट बाल्ने चाहिँ अब लाइट बाल्नै पर्ने अवस्था त छैन भो, देखिएछ है यतिको त। गाडी आएको नै देखिन्न भाइ, यस्तो पनि। के हो यस्तो बाटै देखिन्न है भाइ। ओहो के आएको ए बाइक रहेछ, नदेखिने हो। लाइट बाल्न पर्ने त भयो त बाबु। है ल यस्तो पनि ल, दिउँसो 10 बजे अब लाइट बालेर हिँड्नु पर्ने। यो लाइट बालेको फेरि बाटो नदेखेर होइन है साथीहरू। यसो अब टुवेल अगाडि टुवेल हुन्छ, अगाडिबाट गाडी आउँछ, देखिँदैन, झ्याममा हान्यो भने बरु कमसेकम लाइट बालिदियो भने त देखिन्छ। लाइट देखेपछि त म गाडी आएछ भन्ने देखिन्छ। ओहो जाडो पो हुन लाग्यो। ल यता स्कुल खुल्दैछ क्या हो, अझै पनि स्कुल हिँड्ने छ नानीहरू त। पुरा गाडीले पनि लाइट बालेर हिँडिरहेछ। यस्तो अप्ठ्यारो बाटो, बाटो अप्ठ्यारो छ हजुर। बाटो अप्ठ्यारो। ओभरटेक गर्नुहुन्न, आफ्नो लाइनमा हिँड्नुपर्छ। हामी भैरव स्थान आइपुग्नु लागेको अवस्था, केही सेकेन्डमा हामी भैरव स्थान पुग्छौँ। पाल्पाको भैरव स्थान मन्दिर उही माथि डाँडामा, तर राम्रोसँग चाहिँ देखेको छैन क्या आज। जय भैरव बाबा, भैरव बाबाले हामीलाई रक्षा गरून्। पानी पऱ्यो बाबु, पानी अघि नैबाट परिरहेछ, धन्न ठुलो परेको छैन। होइन खोला पर्दैन के तर्नलाई।
पुलिस अङ्कल हामीलाई चेक पनि गर्नुहुन्न भाइ, होइन भाउ? ओके, ओभरटेक गर्नुहुन्न के? ओभरटेक गर्नु त ठाउँ हेरेर अनि आफूलाई उस भयो भने पो बल्ल ओभरटेक गर्नुहुन्छ, नभए एक्सिडेन्ट हुन्छ नि। हार्थोक बजार, हार्थोक बजार, तमघास जाने बाटो यता, हामी चाहिँ यता। यो चाहिँ अर्घाखाँची जाने बाटो है साथीहरू। सानानीले झुक्क्यायो मलाई तातो पानी पानी भनेर। पानी फिस फिस परिरहेको छ, ठुलो पानी परेको छैन अझसम्म त, साथ दिएको छ मौसमले। अब पानी पर्यो भने त चिप्लो हुन्छ होला बाटो। वा बाटो त दामी बनाएछ अहिले त। सिजी सिमेन्ट पहुँच मार्ग लप्सी बोट। यता यता होला क्या। सब अफरोड बाटो टेरिका हो। हिउँदमा चाहिँ टिप्परहरू चल्ने, कच्चा माल बोक्ने बाटो हो। अब हेरौँ, हेर्दै जाउँ कस्तो हुन्छ। अझैसम्म त राम्रै छ, यस्तै भयो भने त राम्रै हुन्थ्यो होला। सिजी सिमेन्ट उद्योग।
अहिले पानी आएको बाबा।
यस्तो यस्तो छ कि बाटो चिप्लो, यस्तो चिप्लो भयो भने दिमाग खराब गराउँछ बाटोले।
बाबा के भएर काइ काइ काइ
कुन्ने के हो यी कता हो त अब? सिजी सिमेन्ट पहुँच मार्ग कन्टी पोखरा यता बता छ, यतै त होला नि यार जाने यार। आन्टी सिजी कम्पनी जाने बाटो यही हो, यही बाटो जान्छ? ए पक्नुस् त, पक्नुस् त। ओहो यार बाटो त हेर पानी आएको त्यता। ओहो यार पानीले कुट्छ कि क्या हो हामीलाई? ओके ए तेरिका। ओहो ओहो ए अङ्कल त पुरा झ्यापमा। मान्छेको जिन्दगी पनि आफ्नो तालको छ भो। कोहीलाई हड्डी खिने गरी मिहिनेत गर्दा पनि हुँदैन, कोहीलाई काम नगरिकन पनि जिन्दगी चलिरहेकै छ। त्यही भएर मान्छेको जति लोभ लालच गरे पनि हुँदैन साथी हो। के काम नगरिकन पनि त्यत्तिकै सन्तुष्टि छ मान्छेलाई। ओहो मैले बहुत धेरै कमाउँछु भनेर एकदम लोभ गरे पनि हुँदैन। ओहो बाटो, ओहो बाटो बाबु, बाटो चिप्लो रहेछन्। बाफ्रे बाफ्रे बाफ्रे, ओहो बाटो चिप्लो, ओहो कसरी जाने हो यार? ओहो बाटो, ओहो बाटो त ओहो चिप्लिन्छ कि क्या? गयो भने त बर्बाद हुन्छ नि। हुन्छ पानी नहाल त। अब अलिक पानी आएको भए चिप्लिन्थ्यो यार सिधै। ओहो बाटो यस्तो छ हौ। ओहो बाटो नचलिकन बस है, नचलिकन बस है बाबु। ऐट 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 ऐट, ओहो बाटो, ओहो हे भगवान बचाऊ। इ इ हैट यार बाटो यहीँ होला कि दुःख अन्त बाबु, अरूतिर त छैन होला। हे भगवान बाटो कताबाट जाने छ्या, कहिले नआएको बाटोमा त यार राष्ट्रै झ्याउ
पहिला पाउने कहिले
कुन्ने। ओहो कच्ची बाटो, ओहो ओहो कच्ची बाटो।
गाडी त झ्याकिन्छ
तेरिका मेरो राजा पल्ट्यो भने त दिमाग खराब हुन्छ। मेरो राजा पल्ट्यो भने त यार चिन्ता लाग्छ नि। ल हेर अब कौना लिक हिँड्ने थाहै छैन यार बाटो। तेरिका चिप्लो के यार, चिप्लो के यार साह्रै छ। फिस फिस पानीले क्या यस्तो चिप्लो गराएको। नत्र बाटो त यतिकोमा त बरु हिँड्न सकिन्छ। ओहो बाटो त बाटो हेर त बाबु बाटो।
पुरा चढेर
तलतिर राम्रो रहेछ बाटो। के भन्छ? ए राम हो, ए राम हो, ए राम हो। इ राम्रोसित बस है, राम्रोसित बस। समात्ने फेरि बाइक एकातिर, म पनि एकातिर, तिमी एकातिर होला। सिधा बस। ओहो ओहो पानी आयो। यो फिस फिस पानीले डुबायो क्या यार। ओहो बाटो त यार के ठाउँ भन्छ होला यसलाई? ठाउँको नामै थाहै भएन, हार्थोकै भन्छ होला। समातै सिधा बस बाबु। तेरिका हो। ओहो ए ए बाटो, ओहो बाटो, ओहो ए बाटो बाटो, ए इ खै बाटो। हेरै हेरै उ टेला। ओहो ओहो तेरिका हो बाबु, हेरै हेर। ओहो तेरिका यो लास्टै अप्ठ्यारो छ। तेरिका हो हेरै बाबु, अरे बाटो। ओहो बर्खा सब भल्ले खनेछ यार। ओ हो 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 बाटो त लास्टै खतरा छ यार। यार मासा तेरिका। ओहो गाडी त हिँडिराखेको रहेछ।
पानी त गाडो गराउनु
अरे ओहो हेर न पानीले यस्तो गराएको यार। यो सब पानीको बलले खनेको के यो बाढीले। धाराधी भन्दो रहेछ ल, धाराधी भन्ने गाउँमा आइपुगेको छु बल्ल। होइन त बाबु? हे तेरिका बाटो त यार। ओहो साथीहरू सिजी कम्पनी घुम्ने चक्करले यतै बिताउँछ कि क्या हो? ओ बाफ्रे बाफ्रे, हुन त यस्तो अफरोड बाटोमा धेरै हिँडेको छैन, हामीलाई बानी नपरेर पनि होला।
पानी त हामीहरूको
ल पानी आयो, पानी परिरहेको छ है साथीहरू, फिस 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 पानी परिरहेको छ। यो यस्तो पानीले झन् झन् बाटो चिप्लो गराउँछ।
बाबा
ब्रेक पनि, ब्रेक त लाग्छ तर चिप्लिन्छ क्या जम्मै। गाडीमा ब्रेक लाग्छ तर यहाँ उसमा तल भुइँमा लाग्दैन के, चिप्लिन्छ जम्मै।
यतै त होला नि तलतिर। ल हेर बाटो, बाटो कम्न बाटो हो। झन् हेर बाटो झन् सब चिप्लो छ यार। यो पानीले झन् यो भिजाइदियो क्या यार, त्यही भएर क्या यार यस्तो चिप्लेको क्या। हेर नि जम्मै चिप्लो छ त। समातै समात, राम्रोसित समातै, राम्रोसित समात। ओहो माउलो पुगिन्न फेरि। गाँठे यतै त सेलाइन्न बाटो हेर्दा त। ओहो हो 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 एट यार, ओके बाटो त सम्म रहेछ। पानी आएर जम्मै पानी आएर ओके चिप्लो भएको। ए टिर्का मेरो कपडा नठान्दैन यार, हिँड्दिनँ यस्तो अफ्रो बाटोमा। अब हाम्रो उता अब जम्मै सम्ममा पिच बाटो हुन्छ क्या, पिच बाटोमा हिँडेको बानी भएर होला यस्तोमा अलिक दुःख मानेको। हा मजाले सिनहरू हेर्नै पाइएन, देख्नै पाइएन, भिडियोमा कैद गर्नै पाइएन साथीहरू, नरिसाउनु होला। यस्तो हालत भयो पानी परेर, सब डाँडा काँडा सब कुहिरो लागेर ढाकिएको छ, देख्नै पाइएन। अब बाटो यस्तो छ, बाटोको हालत बर्खाको बेला यतिका हो। यता त सजिलो रहेछ अलिक, अलिक उता माथि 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 चाहिँ अलिक चिप्लो रहेछ। कमसेकम यसो तेर्सो भए पनि कमसेकम बाइक चिप्ले पनि ढिक मुन्तिर त मुन्टिन्न, ढिक मुनि त गइन्न कमसेकम। कमसेकम यस्तो तेर्सोमा त कमसेकम गाडीले बाटो बिराए पनि ढिकमुनि त गएन। आहा ढुकुर, ए ढुकुर, आहा ढुकुर। लास्ट दुःख छ बाटो।